पाएका छौँ। हामीलाई बिर्तामोड जवान इसाई सङ्गतिका भाइ बहिनीहरूले एउटा ठुलो टोकन अफ लभ तयारी गर्नुभएको छ र करिश्मा बहिनीलाई म अगाडि बोलाउँछु, उहाँको हातबाट त्यसलाई लिनुहुनेछ। त्यसै गरिकन अहिले मेची नगरबाट पनि उहाँहरूले एउटा तयारी गरेर ल्याउनु भएको छ। मेची नगर अध्यक्ष पास्टर राजु खड्कालाई म अगाडि बोलाउँछु र उहाँले पनि त्यो टोकन अफ लभ हाम्रो एकदमै ठुलो खुसी लाग्नेछ। धन्यवाद।
जय मसीह सबैलाई। कस्तो हुनुहुन्छ? धुलाबारीबाट मात्र होइन, मलाई थाहा छ, तपाईँ धेरै टाढा टाढाबाट पनि आउनु भएको छ र परमेश्वरलाई महिमा भएको होस्। धेरै धेरै धन्यवाद छ, तपाईँहरू यसरी समय निकालेर सहभागी हुनलाई आउनुभएको छ। हामी एकदमै खुसी छौँ। एडिटिएस टिम सोजर्नर्स काठमाडौँबाट धेरै महिनादेखि अभ्यासरत प्रार्थनासहित आजको यो माहौल, आजको यो मोमेन्टको लागि परमेश्वरलाई धन्यवाद होस्, यो कुरा हुन सकेको छ। हामी सबैजनाले सबैजनाको लागि ताली बजाइदिउँ एकपल्ट। हुन्छ, हामी गीतहरू क्रमैसँगले तपाईँको अगाडि राख्नेछौँ। अहिले भने म एक दुईवटा अध्यक्षहरू हाम्रो माझमा हुनुहुन्छ, तपाईँहरूको उपस्थितिको लागि हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष यो हाम्रो सेकेन्ड एपिसोड हो सिजन 3को, र हामीले अहिलेसम्म सिजन 1, 2 सिद्ध्याइसकेको छौँ परमेश्वरको अनुग्रहमा, र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। सबैभन्दा पहिला हामी विशेष के भन्न चाहन्छौँ भनेदेखि हामी यहाँ जति पनि उभिएको छ, हामी सङ्गीतकारहरू हौँ, हामी गीतकारहरू हौँ र प्रभुले हामीलाई दिनुभएको यो बोलावटलाई हामीले पालन गर्ने प्रयास गरिरहेका छौँ। तपाईँहरूको अगाडि सङ्गीत रचना गरेर, गीत रचना गरेर, वचनमा डुबेर रचना गरेर, पस्किएर, अभ्यास गरेर तपाईँहरूको अगाडि हाम्रो वरदानहरूले हामी सेवा गर्नलाई उभिएका छौँ। अनि यो सबै सम्भव गर्नको लागि हाम्रो वरदानलाई सेवा गर्न यहाँ आयोजक समितिहरू खटिनु भएको छ र तपाईँहरू त्यसरी नै आफ्नो आफ्नो कलिङ, आफ्नो आफ्नो युनिक भोकेसनमा तपाईँहरू खटिनु भएको छ। तपाईँ जस्तो हामी गर्न सक्दैनौँ, हामी जस्तो तपाईँलाई चुनौतीपूर्ण हुन्छ र हामीलाई विशेष परमेश्वरले मण्डलीको विभिन्न अङ्ग बनाएर यसरी प्रयोग गरिराख्नु भएको छ। परमेश्वरलाई महिमा भएको होस्। यो सबै उहाँको प्रावधानको लागि तपाईँहरू आफ्नो भोकेसन, आफ्नो कलिङमा फेथफुल हुनुहोस्, अन्तसम्म प्रभावकारी हुनुहोस्। हामी हाम्रो कलिङ भोकेसनमा अन्तसम्म स्थिर हुन विश्वासयोग्य हुने जमर्को हामीले लिएको छौँ। हाम्रो लागि सधैँ प्रार्थना गरिदिनु होला। र सबैभन्दा मुख्य कुरो, परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। आमेन। यो चाहिँ सबैभन्दा शक्तिशाली कुरा हो। यो भेलाको यस्तो कन्सर्टहरू, म्युजिकल नाइटहरू चारैतिर हुन्छ, एकदम कमन छ। तर त्यो माहौल र यहाँ के फरक छ भन्दा चाहिँ हाम्रो यहाँको एकजना मात्रै अडियन्स हुनुहुन्छ। त्रिएक परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ। अनि प्रार्थना भनेको यो कार्यक्रममा सीमित नहोस्, तर यहाँदेखि यो हलदेखि बाहिर निस्केर जानुहुँदा आज धेरैको जीवनमा परमेश्वरको नयाँ छुवाई, तपाईँले नयाँ अनन्तताको सत्य पक्रेर नयाँ ज्योति पाएर तपाईँले आराधनालाई हलभित्रको कार्यक्रममा सीमित होइन, तर जीवनशैलीमा बोकेर जानुहोस् भन्ने हामी चाहन्छौँ। धेरैजनाको जीवनमा नयाँ मोड आओस्, धेरैजनाको जीवनमा नयाँ ज्योति आओस्, नयाँ छुटकारा आओस्, अनि तपाईँले नयाँ ऊर्जा प्राप्त गर्नुभएको होस् आफ्नो दौड सिद्ध्याउनको लागि। यो हाम्रो स्वार्थ हो, यो हाम्रो प्रार्थना हो। अनि परमेश्वर हाम्रो माझमा हुनुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ। आमेन। यो समय हामी सबैजना सक्छौँ भने खडा भएर विश्वासको सारलाई हामी सबैजनाले सँगै पढ्नेछौँ। 1, 2, 3। म विश्वास गर्दछु एक परमेश्वर, सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एकमात्र पुत्र येशू ख्रीष्ट हाम्रा प्रभुमाथि, जो पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो, क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, बाट बिउतनुभयो, स्वर्गमा चढी जानुभयो। अर्को स्लाइड गरिदिनुहोस्। अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि,
पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि,
शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
हाम्रो टेक्निकल टिमसँग भरे अलग्गै मिटिङ हुन्छ। तर जे होस्, हामीले हाम्रो विश्वास अनुसारलाई हामी यो विश्वास गर्छौँ, ख्रीष्ट आउनुभयो वचन अनुसार, ख्रीष्ट मर्नुभयो वचन अनुसार, ख्रीष्ट बौरी उठ्नुभयो वचन अनुसार, ख्रीष्ट स्वर्गारोहण हुनुभयो वचन अनुसार र ख्रीष्ट फेरि आउँदै हुनुहुन्छ वचन अनुसार। आमेन। त्यो आशामा हामी बसेका छौँ। तपाईँहरू बसिदिन सक्नुहुन्छ। पहिलो तिमोथी 6को 11देखि 15सम्म तपाईँहरूको माझमा पढिदिन चाहन्छु। मलाई थाहा छ, यहाँ हलभित्र एकदम गरम छ, तपाईँहरू पङ्खा चलाइराख्नु भएको छ हातमा है, र ध्यान दिनु र फोकस गर्नु चाहिँ यति बेला अलमोस्ट इम्पोसिबल हो। तर पनि हामीले हाम्रो हृदयहरूलाई तयार गर्नुको लागि, विशेष परमेश्वरलाई आदर होस् भनेर, विशेष प्रभु येशूको भक्ति श्रद्धा हाम्रो माझमा होस् भनेर हामी केही क्षण धैर्य धारण गरेर यी कुराहरू सुन्नेछौँ। पहिलो तिमोथी 6को 11देखि 15, यहाँ यसरी लेखिएको छ, तर परमेश्वरका जन, तिमीले ती सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख। यसैमा तिमीलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। सबै थोकलाई जीवन दिनुहुने परमेश्वर र पन्तियस पिलातसको अगाडि असल गवाही दिनुहुने येशू ख्रीष्टको सामने म तिमीलाई आदेश दिँदैछु कि प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल यस आज्ञालाई कलङ्क र अपवादबाट अलग राख। अनि धन्य र सर्वोच्च राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ। आमेन। यसबाट म छोटकरीमा तिनवटा पोइन्ट्सलाई तपाईँहरूको अगाडि राख्न चाहन्छु, किनभने यहाँ धेरै जवानहरू छ, धेरै टिनेजर्सहरू हुनुहुन्छ। अनि हामी यस्तो समयमा जिउँछौँ, जवान टिनेज है, त्यो एज ग्रुपको मान्छेहरू सबैभन्दा धेरै शैतानको आक्रमणभित्र है परेको अवस्थाहरू छ। यस कारणले हामी बिउझन, जाग्न र हामी को हौँ भनेर फेरि आफैलाई चिन्न एकदमै जरुरी छ यो समयहरूमा। सो यो पढिएको खण्डबाट तिनवटा कुरालाई राख्न चाहन्छु। पहिलो चाहिँ अहिले भर्खरै पढेको खण्डमा आर्मी, पुलिस है, विशेष गरी मिलिटेरीमा चलाउने जुन प्रकारको हुकुम र कमान्ड हुन्छ, हामीलाई थाहा छ मिलिटरी आर्मी सेक्टरमा कमान्ड एकपल्ट सिनियरले दिएपछि त्यो फाइनल हो है। अनि यहाँनिर पावलले त्यही हिसाबको कम्प्रोमाइज नहुने खालके अख्तियारमा पावलले यहाँ आज्ञा दिइराखेको हामी पाउँछौँ है। मिलिटरी कमान्ड तिमोथीलाई, जसलाई उसले मण्डली सुम्पेर जान लागेको छ, अन्तिम चिठीहरूमा पर्छ यो तिमोथी। अनि पावलले यहाँ के भन्दैछ भनेदेखिलाई, म तिमीलाई कडा आज्ञा दिन्छु कि तिमीले मैले भनेको कुरो, यो आज्ञालाई तिमीले अन्तसम्म कायम राख, अपवाद बिना। अनि आज्ञा चाहिँ के रहेछ भनेदेखिलाई, तर परमेश्वरका जन, तिमीले यो सबै त्याग। के त्याग भन्दा हामी माथि हेऱ्यौँ भने पैसाको लोभ, संसारको लोभ, संसारको अभिलाषाहरूको एडिक्सन, संसारको चिजबिज कम्फर्टको नसा, संसारको रङ्गी चङ्गी र त्यसले दिने डोजहरूको नसालाई त्याग, पैसाको मोहलाई त्याग। अनि के गर अरे? नम्बर 1, धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको तिमीले लक्ष्य राख है। र तपाईँ अनि म जवानहरू जतिजना पनि यहाँ छौँ, तपाईँ अनि मैले हाम्रो आँखाहरू घुमाएर ख्रीष्टलाई नजिकबाट जोडले अझै गम्भीर रूपमा हेर्न एकदमै आवश्यक छ यी दिनहरूमा। तर हामी यस्तो समयमा जिउँछौँ कि हाम्रो ध्यानहरू 30 सेकेन्ड, 60 सेकेन्ड्सको भाइरल भिडियोहरूले हाम्रो ध्यानहरूलाई खाइसकेको छ। अनि हामी फोकस गर्न सक्दैनौँ। वचनमा जरा गाड्नको लागि टाइम चाहिन्छ। कुनै पनि चाहिँ बिउ फुटेर जरा आउनुको लागि टाइम लाग्छ। तर हामी चाहिँ यस्तो समयमा जिउँछौँ, अहिले हाम्रो जरा छैन धेरै जवानहरूको है। हामी होहोरेमा कुद्छौँ, हामी आमेन लेख्न छिटो छौँ सोसियल मिडियामा, तर हाम्रो जरा वचनमा गाडिएको छैन। अनि हामीले यो समयहरूमा चाहिँ पावलले भन्दैछ, यसो फोन हेरेर, फेसबुक खोलेर, इन्स्टाग्राम रिल हेरेर, अरूको जीवनसँग आफ्नो जीवनलाई दाँजेर, अनि त्यसले यस्तो गरेछ, अब म त्योभन्दा अर्को यसरी गर्छु भनेर गलत निर्णयहरू, अप्परझट, अचानक, लापरवाही, जताभावी उछिटेको निर्णयहरू, हाम्रो रहरहरूले उब्जाएको निर्णयहरूबाट बाँचेर, सोसियल मिडियाको रङ्गीचङ्गीलाई हेरेर आफूलाई दाँजेर निराश हुनु छोडेर, अनि संसारलाई हेरेर म पनि त्यसै गर्छु भनेर प्रभुलाई उछिनेर निर्णयहरू लिएर आफ्नो जीवन बर्बाद नगर। यी सबै त्याग भन्नुले भन्दछ, तर तिमी चाहिँ धार्मिकता, प्रेम, स्थिरता, नम्रतामा तिमी बढ्नुपर्छ, जो चाहिँ संसारमा त्यति प्रचलित छैन।
तर परमेश्वरले चाहनु भएको चाहिँ यो। आमेन। यसको लागि पावलले तिमोथीलाई अनि हामी सबैजनालाई उसले यहाँनिर आह्वान गरिरहेको छ। उसले के भन्छ भनेदेखिलाई, तिम्रो विश्वासको उत्तम लडन्त लड। प्रिय भाइ बहिनीहरू, म तपाईँलाई भन्न चाहन्छु, विश्वास चाहिँ लडन्त हो। विश्वास चाहिँ ब्याटल हो। विश्वास चाहिँ सोफामा लडेर अब विश्वास गरेँ, स्वर्गको टिकट पाएँ भनेर सुत्ने जीवन होइन। तर बाइबलले के भन्छ? विश्वासलाई अन्तसम्म बचाइराख, अन्तसम्म स्थिर बस है। Faith is a battle, of course. प्रभु येशूले हामीलाई के भन्नुभएको छ? जतिजना थाकेको छ, आऊ, म विश्राम दिन्छु। तर प्रभुले दिने विश्राम चाहिँ कस्तो हो त? कोठाको फेभरेट कुनामा गएर रिल हेर्ने विश्राम होइन। तर प्रभुले कस्तो विश्राम दिनुहुन्छ? मेरो जुवा बोक। परमेश्वरले काम नै दिनुहुन्छ, तर त्यो चाहिँ अर्कै काम हो। त्यो फलदायक, त्यो अर्थपूर्ण काम हो। त्यो कामले अनन्ततामा फल फलाउँछ। प्रभुको जुवालाई बोक्न हामी बोलाइएका छौँ है। पावलले भन्छ, faith is a battle. अन्तसम्म तिमीले लडन्त लड्नुपर्छ। सो म तपाईँलाई भन्न चाहन्छु, हाम्रो विश्वासलाई निराश गराउने अनेक कुराहरू हाम्रो कदम कदममा छन्। र तपाईँले मैले ख्रीष्टलाई हेरेर अन्तसम्म स्थिर रहनु चाहिँ ठुलो जित हो। धेरैजना 6 महिनाको लागि रिभाइभल हुन्छ, धेरैजना यो 2 घन्टा कार्यक्रमभित्र रिभाइभल हुन्छ, धेरैजना 5 वर्षको लागि रिभाइभ हुन्छ। तर वचन अनुसार हेऱ्यो भने अन्तसम्म जो स्थिर रहँदैन, ऊ जति नै वर्ष बिचमा रिभाइभ भए पनि फाइदा केही छैन। खास रिभाइभल भनेको चाहिँ अन्तसम्म स्थिर हुनु हो। आमेन। त्यसको लागि चाहिँ बोलाउनु भएको। त्यस कारणले गर्दा लडाइँ भनेपछि त्यहाँ हार र जित हुन्छ, एउटाले जित्छ, अर्कोले हार्छ। त्यस कारण तपाईँ सतर्क, टाठो रहनु पर्यो। Fight your battle of faith. जवानहरूलाई तपाईँहरू म भन्न चाहन्छु, तपाईँहरू प्ले ग्राउन्डमा होइन, तपाईँहरू ब्याटल ग्राउन्डमा हुनुहुन्छ है। अनि चर्च चाहिँ सिनेमा हल होइन, चर्च चाहिँ जिम हो, जहाँनिर हामी आफैलाई तयार गर्छौँ लडाइँको लागि। र अन्तसम्म स्थिर हुनुको लागि तपाईँलाई म आह्वान गर्न चाहन्छु। तपाईँलाई गिदोनलाई परमेश्वरले लडाइँको लागि पठाउँदै गर्दा लास्टमा कतिजना मात्रै सेना रह्यो? त्यत्रो 32,000 होइन, लास्टमा 300 जना मात्रै रह्यो। एउटा ठाउँमा तपाईँले पाउनुहुन्छ कि परमेश्वरले गिदोनलाई सेना छान्नु लाउँदा पानी कसरी खान्छ त्यो हिसाबले छान्नु। अनि त्यहाँनिर एउटा ग्रुपले के गर्छ? घोडा टेकेर हात चाहिँ मुखमा लगेर यसरी पानी पिउँछ। त्यो सबै ग्रुप लडाइँबाट रिजेक्ट, परमेश्वरले घर पठाइदिनुहुन्छ। तर जसले चाहिँ कुकुरले जस्तै जिब्रो पानीमा लाएर पानी खान्छ, उनीहरूलाई चाहिँ लडाइँमा रिक्रुट गरेको छ। किनभनेदेखिलाई जसले हातले पानी खायो, उनीहरूले के गर्यो भन्नुहोस् त? उनीहरूले सबैभन्दा खतरनाक काम गर्यो लडाइँमा, आफ्नो हतियार बिसायो। जसले हतियार बिसाउँछ, हतियार राखेर पुरा प्यास मेटाउनुपट्टि उनीहरू लाग्यो। हामी चाहिँ ब्याटल ग्राउन्डमा छौँ एभ्री डे। जुन दिन तपाईँ हतियार बिसाउनुहुन्छ, तपाईँ आक्रमणमा बढ्नुहुन्छ। We are in a battle every day. यो हामीले याद गर्नुपर्ने हुन्छ। अदनको बगैँचाको माहौल हरेक दिन हाम्रो जीवनमा आउँछ कि परमेश्वरलाई छानौँ कि संसारलाई छानौँ। तर त्यहाँनिर लडेर जिब्रोले पानी चाट्नेहरूले चाहिँ के गर्यो? हतियार छोडेन। हतियार चाहिँ हातमै छ, उनीहरूले हतियार बिसाएन। त्यस कारणले गर्दाखेरि जवानहरू, don't lay your swords, your weapons on the ground. अन्तसम्म स्थिर हुनलाई, लडाइँ जित्नलाई तपाईँहरूले हतियार पक्रेर टाठो भएर, सतर्क भएर हामी जिउनु पर्ने हुन्छ। आमेन। त्यस कारणले फर्किनुहोस्। यो कार्यक्रम त सकिन्छ, अब सुरु भयो, अब एकछिनमा सकिन्छ, तर आराधना सकिँदैन। आमेन। कार्यक्रम सकिन्छ, आराधना त यो हलदेखि बाहिर निस्केपछि सुरु हुन्छ। म जहिले पनि भन्छु, आराधक चाहिँ चर्चमा पस्नुभन्दा अगाडि र चर्च सकेपछि घर जाँदै गरेको मान्छे चाहिँ आराधक हो। चर्चभित्र हामीलाई किसिम गर्न आउँछ है, तर तपाईँको आराधना चाहिँ हप्ताभरि परमेश्वरले त्यो हतियार नबिसाएको लडाकु तपाईँलाई हेर्न चाहनुहुन्छ। आमेन। हुन्छ, यो समय हामी एउटा गीत गाउनेछौँ।
हामी जिइरहेका छौँ, तर पनि यो छोटो समयमा, यो अनिश्चितताको जीवनमा पनि प्रभुको सम्झना गर्नुपर्ने कुराहरू यहाँ छ। म यहाँ पढ्नेछु तपाईँहरूको बिचमा, तपाईँहरूको माझमा भजन सङ्ग्रह 103, त्यसको 14देखि 16सम्म तपाईँहरूले टिप्नु भए हुन्छ है त। भजन सङ्ग्रह 103, त्यसको 14देखि 16सम्म यसरी लेखिएको छ, किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो, हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनुहुन्छ। मानिसको आयु त घाँसको आयु जत्तिकै छ, मैदानको फुल झैँ त्यो ढकमक्क फुल्दछ अनि बतास त्यस फुलमाथि भएर जान्छ र त्यो विलिन हुन्छ। आखिरीमा हेर्नुहोस् है अब, र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। अनि आज हामी संसारमा छौँ, संसारका धेरै कुराहरूले हामीलाई भुलाउँदछ। हामीले हाम्रो सृष्टिकर्ताको सम्झना गर्नुपर्ने, याद गर्नुपर्ने हामीलाई भुलाउँछ। अनि यतिसम्म भुलाउँछ कि हाम्रो यो शरीर, यो जीवन चाहिँ अनिश्चित छ। यो अनिश्चितताको समयमा हामीले आफ्नो सृष्टिकर्तालाई सम्झनु पर्ने कुरा हो। यो हामीलाई भुलाइदिन्छ संसारको कुराहरूले। आखिरीमा अहिले पढेको आखिरी खण्डमा के गर्छ, के भनेको छ भन्दाखेरि, हामीले जेसुकै गरौँ होइन, हामीले हाम्रो, हामी अहिले छौँ, भरे नहुन सक्छौँ। अनि आखिरीमा के भन्छ? त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। देख्नुभयो, आज हामी जवानहरू छौँ, हामीलाई धेरै धनी हुनु मनपर्छ, धेरै पढे लेखेकोहरू हुनु मनपर्छ, धेरै उच्च ठाउँमा गएको, पुगेको हामीलाई मनपर्छ। हामीहरूको अभिभावकले पनि त्यही चाहनुहुन्छ, उन्नति गरोस्, प्रगति गरोस्। तर ती सबैको बिचमा हामीले हाम्रो सृष्टिकर्तालाई राखेका छौँ कि छैनौँ? सृष्टिकर्ताको योजनालाई हामीले हाम्रो जीवनमा बुझ्न चाहिरहेका छ कि छैनौँ? त्यो ठुलो कुरा हो। अनि यस कारणले यहाँनिर आज भनिएको कुरा, हामी जवान छौँ, हामीले हाम्रो जीवनलाई बुझ्नु आवश्यक छ। भजन लेखक दाउद राजाले बताउनुहुन्छ कि परमेश्वरलाई हाम्रो अवस्था सबै थाहा छ, हामी कसरी बनिएका हौँ र हामी के हौँ। अनि यो